राष्ट्र जसरी असहज र अप्ठ्यारो स्थितिबाट गुज्रिएको छ, त्यो स्थितिबाट राष्ट्रको स्वाधीनताको रक्षा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने उद्देश्यले र वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने र सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि मोर्चाबद्ध गर्ने उद्देश्यका साथ नेपाली कम्युनिस्ट पार्टी झन्डै एक दर्जनभन्दा बढी कम्युनिस्ट घटकहरू मिलेर बनेको छ र यो बारे एकताको भावनालाई कसरी प्रवर्धन गर्ने, पार्टीका सबै संरचनाहरूलाई छिटोभन्दा छिटो कसरी एकताबद्ध गर्ने, सबै जनसङ्गठन वर्गीय सङ्गठनलाई एकताबद्ध गर्ने र एउटा व्यापक वैचारिक, राजनैतिक, साङ्गठनिक र सांस्कृतिक प्रशिक्षण मार्फत यो एकीकृत नेपाली कम्युनिस्ट पार्टीलाई सुदृढ गर्ने बारेमा कमरेड माधव कुमार नेपालले अलि विस्तारपूर्वकै राख्नु भएको छ। मैले तिनै कुरा फेरि दोहोर्याउन पर्ने आवश्यकता ठानेको छैन। हामीले छिटोभन्दा छिटो एकता प्रक्रियालाई र संरचनागत ढङ्गले मिलाउने कुरालाई मिलाएर जानु छ। तपाईहरुलाई थाहा भइसकेकै छ। हामीले पार्टी एकता सन्देश सभा भनेर पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौँ र लाखौँ नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ र देशमा अहिले देखा परेको असहज परिस्थितिलाई सहज बनाउन हामी अगाडि बढ्नेछौँ। यो कुनै कार्यनैतिक कुरा होइन। नेपालमा विद्यमान अहिलेको राष्ट्रिय सङ्कटको जो स्थिति छ त्यसको सामना गर्न आवश्यक शक्ति निर्माण गर्ने र देशलाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि स्थापित गर्ने महान उद्देश्यद्वारा यो अगाडि बढाइएको छ। मलाई लाग्छ ढिलो छिटो सबै सच्चा वामपन्थीहरू, कम्युनिस्टहरू, सच्चा देशभक्तहरू र सच्चा लोकतन्त्रवादीहरू यसको नेतृत्वमा, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा गोलबन्द हुँदै जानेछन्। पर्सि 11 गतेकै दिन पनि जसपाको एउटा एकता अभियान समूह पार्टी एकतामा आउँदैछ। हुनसक्छ त्यो दिन अरू एक दुईटा पार्टी पनि आउन् र क्रमशः देशमा धेरै पार्टीहरू एकताबद्ध भएर एउटा नयाँ शक्ति सृजना हुनेछ। मलाई विश्वास छ हामीले यो प्रक्रियामा जसरी युवाहरूलाई बढी सम्बोधन गर्ने कोसिस गरेका छौँ, हामीले सुरुमै युवाहरूले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध उठाएका आवाजलाई पनि सबभन्दा पहिला हामीले समर्थन गर्यौँ र युवाका ती सही आवाजहरूलाई बलपूर्वक दमन गर्ने कोसिस नगरियोस् भनेर सबभन्दा पहिला सरकारलाई खबरदारी पनि गर्यौँ र त्यहीका कारण र बिस्तारै युवा पुस्तालाई हामीले गर्दै गरेको संवाद सहकार्यको कारण अब जेनजी पुस्ताका युवाहरूले पनि आफ्नो असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा बुझ्दै गएका छन् र त हजारौँको सङ्ख्यामा नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने प्रक्रिया अगाडि बढेको छ र आउँदो दिनमा अझ धेरै त्यस्ता कार्यक्रमहरू हुनेछन्। त्यसकारण आज पार्टीमा जोडिनुभएका, महासङ्घमा जोडिनुभएका कमरेडहरूलाई पनि आफ्नो ठाउँबाट अझ यसलाई विस्तार गर्ने, सुदृढ गर्ने, धेरैभन्दा धेरै श्रमिकहरूलाई एकताबद्ध गर्न पहल गर्नुहुनेछ भनेर पनि म अपिल गर्न चाहन्छु। विदेशमा गएका नेपाली युवाहरूको बारेमा हामीले गम्भीरताको साथ यसलाई समाधान गर्ने जमर्को केही समयदेखि जोडबलले गरेका छौँ। म तपाईँ मजदुर साथीहरूलाई एक दुईटा कुरा मात्रै स्मरण गराउन चाहन्छु। मैले पछिल्लो पटक प्रधानमन्त्रीका हैसियतमा विदेशमा रहेका मजदुरहरूको, श्रमिकहरूको माग अनुसार नै सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा सरकारको तर्फबाट गरेको थिएँ र मलाई केही दिन अगाडि मात्रै त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने मजदुरहरू र रकम कति भयो भन्दा झन्डै 1.5 खरब, 1 खरब 50 अरब जम्मा भइसकेको सुन्दा मलाई खुसी र गर्व लागेको छ। त्यसै गरी देशभित्रै पनि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा पनि मैले नै प्रधानमन्त्रीको हैसियतमा गर्ने अवसर प्राप्त गरेँ र त्यो क्रम पनि अगाडि बढ्दैछ। तर मैले दुःखका साथ भन्नुपर्दछ, त्यत्रो रकम जम्मा भएर पनि त्यो रकम मजदुरहरूलाई या नेपाली नागरिकलाई रोजगारी सृष्टि गर्न खर्च गर्न सरकारले आवश्यक नीति नियम नबनाएका कारण त्यो रकम फ्रिज भएर बसेको छ। हामी सबैको निम्ति यो गम्भीर चिन्ताको विषय भएको छ र हामी सबैले त्यो रकमको सही सदुपयोग होस्, नेपाली युवाहरूको निम्ति देशभित्रै रोजगारी सृष्टि गर्ने कामका निम्ति त्यसको सदुपयोग होस्। तपाईहरूलाई थाहा छ, हामीले त्यति बेलै विदेशमा रहेका नेपालीहरूले जो नागरिकताको समस्या भोगेका छन्, त्यो नागरिकता समस्या हामीले बनाएको संविधानमा गरिएको व्यवस्था अनुसार अगाडि बढाउन कानुन बनाउने र नागरिकताको समस्या समाधान गर्न पनि हामीले पहल गऱ्यौँ र मैले आफ्नै हातले प्रधानमन्त्रीको हैसियतले केही नागरिकता वितरण पनि गरेँ। तर त्यसलाई आधिकारिकता प्रदान गर्ने, त्यसबाट विदेशमा रहेका नेपालीहरूले नेपालभित्र लगानी गर्ने राजनैतिक उपक्रम बाहेक अन्य आर्थिक क्रियाकलापमा लाग्ने अझै व्यवस्था हुन सकेको छैन। मैले त्यो कामको सुरुवात गरेको थिएँ। तपाईहरूलाई थाहा छ, पछिल्लो पटक हामीले बजेट बनाउँदा खास गरी रिटर्नीहरू अब विदेशमा होइन देशभित्रै हामी केही न केही रोजगारी गर्न चाहन्छौँ भनेर फर्केर आएका नेपाली युवाहरूका निम्ति अरबौँ बजेट छुट्याएर उनीहरूलाई उद्यम प्रवर्धन गर्ने भनेर रकम विनियोजन गरिएको थियो। यहाँ अर्थमन्त्री जानुभयो त कता कता जानुभयो? त्यो बजेटमा अरबौँ छुट्याइएको थियो रिटर्नीहरूको निम्ति, विदेशबाट देशभित्रै आएर केही काम गर्छौँ भन्नेहरूलाई प्रोत्साहन गर्नको निम्ति। तर पछिल्लो सरकारले ती सबै कार्यक्रमहरू हटाइदियो। हामीले देशभित्र उद्योग स्थापना गर्ने बारेमा बनाइएका योजनाहरू सबै हटाइएका छन् र हामी चाहन्छौँ कि विदेशमा भएका नेपालीहरूको सुरक्षाको निम्ति, उनीहरूको व्यवस्थापनको निम्ति, देशभित्र आएका मजदुरहरूको रोजगारीको ग्यारेन्टीको निम्ति राज्यको तर्फबाट धेरै कुरा गर्नुपर्ने छ। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टी पार्टीका निम्ति पार्टी बनेको छैन। यो देशमा साँच्चै रोजगारी सृष्टि गर्ने, कृषिमा, पर्यटनमा, उद्योगमा, ऊर्जामा, सबै क्षेत्रमा, जडीबुटीको क्षेत्रमा, सबै क्षेत्रमा व्यापक सुधार गर्ने उद्देश्यका साथ, एउटा नयाँ आर्थिक क्रान्ति गर्ने उद्देश्यका साथ विदेशमा रहेका नेपालीहरूको उद्यम, उनीहरूले रगत पसिना बगाएर आर्जन गरेको रकमको सदुपयोग लगायतका विषयमा हाम्रो ध्यान छ। मैले धेरै भन्नु छैन, हामीले गर्नुपर्ने काम धेरै छ। मैले त भनेको भाषण अबदेखि अलि कम गर्दै लैजाउँ भन्नेमा छौँ हामी, काम धेरै गर्दै लैजाउँ। हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएको एउटा ठुलो ऐतिहासिक पहल हो र ऐतिहासिक काम हो। यो मार्फत हामी नेपालमा युवाहरूले जो सपना देखेका छन् त्यो युवाहरूको सपना पुरा गर्ने संकल्प हामीले लिएका छौँ। त्यही संकल्पका निम्ति नै नेपाली कम्युनिस्ट पार्टी अगाडि बढेको छ। तपाईहरू सबैको सहयोग रहोस् भन्ने तपाईहरूलाई अपिल गर्दै फेरि पनि नवप्रवेशी साथीहरूलाई स्वागत र बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।